विभिन्न ठाउँबाट भिजिट भिसामा युएई गएर असाध्यै दुःख कष्ट सहेर यो बीचमा श्रम मन्त्रालयको सक्रियतामा जब मैले दुई चारवटा इन्टरभ्यू दिन थालेँ, अन्तर्वार्ता दिन थालिसकेपछि जुन बिचौलिया भनौँ, मानव तस्कर भनौँ या दलाली जे भने पनि कमै हुन्छ जस्तो लाग्छ मलाई, जुन शब्दले भने पनि। त्यसपछि उनीहरू अत्तालिएर केही 25 28 जना जति भाइहरू नेपाल आउनुभएको अवस्था छ। आज मैले पत्रकार साथीहरू लगायत हाम्रो यो मन्त्रालयको टिम नै यो विशेष गरी आज हामीले अस्ति 11 गते गृहमन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री र श्रम मन्त्री म आफैको उपस्थितिमा गृह मन्त्रालयमा एउटा हामीले कार्यदल गृह मन्त्रालयका सहसचिव फणिन्द्र पोखरेलको संयोजकत्वमा श्रम मन्त्रालयका सहसचिव शेषनारायण पौडेलजी लगायत परराष्ट्र मन्त्रालय र पर्यटन मन्त्रालयको तर्फबाट सँगसँगै अध्यागमन विभागका महानिर्देशक र अन्तर्राष्ट्रिय विमानस्थलका प्रहरी वरिष्ठ उपरीक्षक सम्मिलित एउटा कार्यदल गठन गरिएको थियो। त्यो कार्यदलको बैठक आज मेरै कार्यकक्षमा बसेर हामीले एउटा मार्शल टिम एक्सनमा चाहिने जाने गरी दलालहरूलाई, ठगहरूलाई तह लगाउने गरी हामीले एउटा मार्शल टिम गठन गरेका छौँ। त्यसको नेतृत्व श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव विष्णु लामिछाने सर, हाम्रो प्रहरी नायब उपरीक्षकज्यू लगायतको टिम एउटा मार्शल टिम आजदेखि नै हामी खटिएका छौँ। र विशेष गरी आज यो मार्शल टिमको काम जो पीडित भएर, जो दुःख पाएर दुबईबाट फर्किनुभएका भाइहरूको पनि तपाईहरूको वेदना, तपाईहरूको पीडा हामी सुन्ने, भनौँ न एउटा मन्त्रीकै उपस्थितिमा सुन्ने गरी तपाईहरूलाई हामीले यहाँ बोलायौँ। सर्वप्रथम म नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको तर्फबाट भाइहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हुन त यो बीचमा महिनौ दिनसम्म विभिन्न कष्टकर जीवन बिताउनु भयो। तपाईहरूको अनुभव एकदम सर्टकटमा, छोटकरीमा र तपाईहरूलाई भएका पीडाका सँगसँगै तपाईहरूलाई जानकारीमा आएको निडर, कुनै पनि कसैसँग पनि तपाईहरू अब डराउनु पर्ने अवस्था छैन। तपाईहरूलाई भएको, तपाईहरूले भोगेको, देखेको र तपाईहरूको अनुभव र तपाईहरूले थाहा पाउनुभएका दलालहरूका नाम ठेगाना पनि तपाईहरूले दिन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि किन भन्दा तपाईहरूको अहिलेको यो आज तपाईहरूले जुन हामीलाई सूचना दिनुहुन्छ यसले महत्त्वपूर्ण, अहिले पनि तपाईहरूको जुन कोमलराज उपाध्याय भन्ने व्यक्ति जुन चाहिँ अहिले भनौँ न त्यस्ता कोमलराज उपाध्याय धेरै युएईमा छ भन्ने हामीलाई जानकारी भएको छ। सँगसँगै अहिले धेरै अहिले चाहिँ नि मैले क्याम्प खाली गरेँ भनेर यहाँ मलाई फोटो पठाइरहने अनि को कोलाई नेपाल पठाउँदैछु भनेर टिकट पठाउने लगायत काम गरेको छ। यावत यो बिचमा धेरै तपाईँले नराम्रो, म यही मिडिया मार्फत त्यो कोमलराज उपाध्यायलाई नै भन्न चाहन्छु, तपाईँले अहिले जुन बिचमा जब मैले एक्सनको रूपमा अगाडि बढेपछि जुन भाइहरूलाई नेपाल पठाउनु भयो, यो नमिठो कुरा भए पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँलाई के पनि चेतावनी दिन चाहन्छु भन्दा अब पानी मुनि गए पनि तपाईँले गरेका अपराध कि तपाईँ अब आत्मसमर्पण गरेर तपाईँले आफूले ल्याइएका, झुक्क्याएर ठगेर ल्याइएका नेपालीहरूलाई छिटोभन्दा छिटो नेपाल पठाउनको लागि पनि म तपाईँलाई भन्न चाहन्छु। र हो, गल्ती हो, मान्छेबाट म गल्ती हुन सक्छ, तर यो गल्ती तपाईँलाई माफ गर्ने खालको गल्ती छैन। तपाईँ लगायत कोमलराजजी लगायत युएमा बसेर नेपाली सोझा साझा दाजुभाइ दिदीबहिनीहरूलाई दुःख दिने जुन काम तपाईँ मात्रै होइन, जसले गर्नुभएको छ यो सरकारले छोड्नेवाला छैन। र यति भन्दै मैले भाइहरूलाई क्रमशः आफ्नो छोटकरीमा आफूले भोगेका कुराहरू मिडियाको अगाडि तपाईहरूले राखिदिनको लागि र यो तपाईहरूले अहिले भनेका कुराहरू हाम्रो अनुसन्धानमा लाग्नुहुने नेपाल प्रहरीका साथीहरू पनि यहाँ हुनुहुन्छ, दुईजना इन्सपेक्टर साहब, एकजना डिएस साहब हुनुहुन्छ, उहाँहरूलाई ठुलो मद्दत पुग्छ। मसँग पनि यावत सूचनाहरू म कहाँ आएका छन्, यो पनि मैले यहाँ चाहिने उहाँहरूलाई हस्तान्तरण गर्छु। र यसपटक नेपाल सरकारको चाहना, स्पेसल्ली सम्माननीय प्रधानमन्त्रीज्यूले समेत चासो व्यक्त गरेर यो विषय तपाईँहरूको विषयमा मैले नेपाल सरकार मन्त्री परिषदको बैठकमा पनि कुरा उठाइसकेपछि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू लगायत गृहमन्त्री, परराष्ट्र मन्त्री, पर्यटन मन्त्री, सिङ्गो नेपाल सरकारको मन्त्री परिषदकै ध्यानाकर्षण भएर हामी एकदम अहिले त्यही भएर अहिले आज हामीले मार्शल टिम गठन गरेर अगाडि बढेका छौँ। अब आइन्दा हाम्रो चाहना के हो भन्दाखेरि अब आइन्दा यसरी सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ठग्ने आँट, दुःख दिने आँट कसैले पनि नगर्ने गरी हामी काम अगाडि बढेका छौँ। मिडिया साथीहरू लगायत सम्पूर्ण आम जनसमुदायमा म फेरि पनि अपिल गर्न चाहन्छु, हामीले आइतबार, यो आज बिहिबार भयो, आइतबारदेखि मन्त्रालयमा 24 घन्टा फोन उठ्ने गरी हामीले चाहिने यहाँ चाहिने गुनासो सेन्टर पनि हामीले आइतबारदेखि यहाँ मन्त्रालयमा खोल्दैछौँ। पत्रकार साथीहरूलाई म निम्ता पनि दिन चाहन्छु, त्यो गुनासो सेन्टरको चाहिने यहाँ हामीले स्थापना गर्दैछौँ। त्यसै गरी अहिले युएईको मात्र होइन, साउदी अरब होस्, मलेसिया होस्, कतार होस्, विभिन्न संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले कसैले पनि नचाहिने किसिमको दुःख पाउन हुँदैन, ठगिन हुँदैन भन्ने यो सरकारको स्पष्ट नीति छ। सँगसँगै म के पनि अनुरोध गर्न चाहन्छु भन्दाखेरि जाने भाइ बहिनीहरूले पनि सोचेर तपाईँहरूले पनि कुन कम्पनीमा जाँदैछु, केमा जाँदैछु, कसरी जाँदैछु, तपाईँ हामीले सुनिरहेछौँ अमेरिका जानलाई मेक्सिको या विभिन्न रुट भएर लाखौँ बिसौँ लाख रुपियाँ पैसा, चालिसौँ लाख रुपियाँ पैसा तिरेर तपाईँहरू पनि गइदिनु भएन, होइन? जस्तो आज जो भाइहरू यहाँ भिजिट भिसामा गएर चाहिँ दुःख पाएर आउनुभयो, तपाईँहरूलाई पनि मेरो विनम्र अनुरोध, नेपाल सरकारकै तर्फबाट तपाईँहरूलाई पनि अनुरोध छ, तपाईँहरूको अनुभव अब सबै साथीहरूलाई भनिदिनु पर्यो, भिजिट भिसामा जाँदा दुःख पाइन्छ, जान हुँदैन भनेर तपाईँहरूले पनि भनिदिनु पर्यो र मिडिया साथीहरूले पनि यसलाई अलिकति चाहिने अलिक व्यापक रूपमा यसरी ठगिनको लागि यस्तो यस्तो कारण हुन्छ भनेर हाम्रो वैदेशिक रोजगार विभागका महानिर्देशक दीपकजी पनि यहाँ, दीपक काफ्लेजी पनि आइसक्नु भएको छ। र यसमा तपाईँहरूलाई कुनै जस्तो अहिले लगभग 860वटा नेपाल सरकारमा दर्ता भएर रहेका मेन पावर व्यवसायीहरू छन्, सँगसँगै यो त्रिनेत्र कन्सल्टेन्सी भन्ने जुन चाहिँ अहिले हामीले हेरेका छौँ, यहाँ झुटा फेक चाहिने डिमान्ड लेटर बनाएर सोझा साझा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जुन ठग्ने प्रयास उसले गरेको छ। र मेन पावर व्यवसायीहरू यदि दर्ता भएका हाम्रा मेन पावर व्यवसायीहरूबाट पनि कोही जानु भएको छ भने पनि हाम्रो मन्त्रालयमा, हाम्रो सचिवालयमा र हाम्रो यो कार्यदलदेखि लिएर यो मार्शल टिमलाई सहयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो पीडित भाइहरूको कुरा सुनाउनको लागि पनि भाइहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम चाहिँ श्रीराम राणाभाट हो। मेरो घर तनहुँ र म भिजिट भिसामा वैदेशिक रोजगारीको सिलसिलामा युएई गएको थिएँ र म झापाको खगेन्द्र लम्साल भन्ने व्यक्तिबाट जुन त्यो दलाल मार्फत म युएई पुगेको थिएँ र मलाई उसँग कन्ट्याक्ट हुँदा फेरि विभिन्न आश्वासन देखाएर आर्म्स गार्डको लागि भनेर उहाँको युएईको 3000 दिराम सेलेरी हुन्छ, खाना बस्न सुविधा छ, 8 घन्टा ड्युटी हुन्छ, भनेर लगिएको थियो। र म दसैँभन्दा 10 दिन पहिला म युएई पुगेको थिएँ। मैले उहाँलाई यो पनि कुरा राखेको थिएँ कि म दसैँपछि आउँछु, दसैँ तिहार आइसकेको छ भन्दा पनि उहाँले जुन दलालले के भन्नुभयो, दसैँ तिहारसँग त तिमीहरू तलब ड्युटी लगाइसक्छौ यहाँ आएर, अनि अब दसैँ तिहार त फेरि अर्को वर्ष पनि आउँछ, अहिले आउनु काममा लाग्नु, अर्को वर्ष दसैँ तिहार मान्नु होला भनेर विभिन्न आश्वासन देखाएर म भिजिट भिसामा युएई पुगेँ। र युएई पुगेपछि म युएईको अल्कोज भन्ने ठाउँमा एउटा लेबर क्याम्पमा लगेर राखियो। र एयरपोर्ट झरेपछि हाम्रो जुन $1000 हुन्छ, $1000 पासपोर्ट, हाम्रो जुन आर्मीको डकुमेन्टहरू हुन्छ, स्कुलको सर्टिफिकेटहरू हुन्छ, उनीहरूको हातमा पर्यो। त्यो परेपछि हामीले अब काम लगाइदिनुहुन्छ होला भनेर एक महिनासम्म त हामी आशा गऱ्यौँ। म अक्टोबर 5 तारिकको यहाँबाट उडेँ, 7 तारिकको बिहिबार तपाईँहरूको इन्टरभ्यू हुन्छ अक्टोबर 7 तारिकको, अनि तपाईँ त्यसपछि सिधै आर्म्स गार्डको लागि अनि ड्युटी जोइन हुन्छ भन्ने कुरा, यस्ता कुराहरू राखेर आश्वासन दिएर हामीलाई यहाँबाट भिजिट भिसामा दुबई लग्यो उहाँहरू मार्फतै। र हामी अब हाम्रो जबकि भिजिट भिसामा हाम्रो युएई घुम्न जाने क्षमता पनि छैन, हामी एउटा गाउँघरमा हलो जोतेर खाने मान्छे हो। आज अहिले बिहान के खाए बेलुका कसरी के खाउँ भन्ने स्थितिको मान्छेहरू हौँ हामी। र हामी भएर पुगेर भिजिट भिसामा हामी दुबई गएका थिएनौँ। उहाँहरूले हामीलाई राम्रो सेलेरी हुन्छ भनेर युएई भिजिट भिसामा लैजानु भएको थियो, उहाँहरूले स्पोन्सर गरेर। र उहाँ पुगिसकेपछि हामी अब 10-12 दिनसम्म त 15 दिनसम्म त नयाँ थियौँ, अब काम लगाइदिएला होला भन्ने आशामा बस्यो। र त्यसपछि काम अब हुँदैन भन्ने जस्तो कुरा भएपछि हामी नोभेम्बर 27 तारिकको हामी सबै साथीहरू त्रिनेत्र म्यानेजमेन्ट कन्सल्टेन्सीमा पुग्यौँ। हामीसँग त्यो फुटेजहरू भिडियोहरू पनि छ र मैले श्रममन्त्रीज्यूलाई स्वयंलाई पनि मैले पठाएको छु केही भिडियोहरू। र हाम्रो पासपोर्टहरू दिनु, हाम्रो डकुमेन्ट दिनुभन्दा उहाँले के भन्नुभयो, तपाईँलाई 24 घन्टामा आर्म्स गार्डमा, पिएचपिडीमा, डिपिएसमा, सिरामा, इपिआकार्डमा ड्युटी लगाइदिन्छु भन्नुभयो। उहाँ आर्म्स गार्डमा मात्रै होइन कि उहाँले सबै कोटाहरूको डिमान्ड लेटरसहित मैले सरलाई पठाइसकेको छु। यो सब फ्याक हो, जुन यो डिमान्ड लेटरहरू छ यो फ्याक हो। तीन नेत्रको छाप हान्दैमा डिमान्ड लेटर त्यहाँ युज गर्न पाइँदैन। उसले यो नेपालीहरूलाई देखाउनको लागि चाहिँ फ्याक यो जुन डिमान्ड लेटर नेपाल पठाएको छ, यो डिमान्ड लेटर अहिले हामी सबै साथीहरूसँग पनि छ। र यो डिमान्ड लेटर देखाएको आधारमा हामी युए पुग्यो, किनकि त्यो डिमान्ड लेटर पठाएपछि 500जना आर्म्स गार्ड भनेर त्यसमा लेखिएको छ। 500 आर्म्स त अहिले त 50जना त लगाइसक्यो, तपाईँहरू 50जनाको टिम रेडी हुँदैछ भनेर उहाँहरूले आश्वासन दिनुभयो हामीलाई। उहाँहरूले यहाँ उहाँ अरू आर्म्स गार्डको जुन फोटाहरू लगाइसक्यो, अरू अरू कम्पनीबाट यहाँबाट डाइरेक्ट म्यान पावरबाट गएको व्यक्तिहरूको फोटाहरू फेसबुकबाट झिकेर उहाँहरूको फोटाहरूलाई हामीलाई पठाएर अनि उहाँहरू ड्युटी लगाइसक्नुभयो, तपाईँहरू त ढिलो भइसक्नुभयो भन्ने जस्तो आश्वासन देखाएर हामीलाई भिजिट भिसामा युए लग्यो र हामीलाई काम लगाउन सकिएन। र हाम्रो जुन पासपोर्टहरू थियो, डकुमेन्टहरू थियो, हाम्रो उहाँ होल्ड गराइयो, बन्द गराइयो। र हामी त्यहाँबाट पासपोर्ट जुन हाम्रो हतियार छ त्यो नभएपछि हामी बाहिर काम खोजेर पनि लाउन सक्ने अवस्था भएन। र हामी नोभेम्बर 27 को हामीले पासपोर्ट हाम्रो डकुमेन्ट दिनुभन्दा उहाँले 24 घन्टामा तपाईँहरूलाई सबलाई के अरे एमओ लेटर दिएर ड्युटी लगाउँछु भन्ने जस्तो कुराहरू गर्नुभयो। र हामीले उहाँलाई 24 घन्टा होइन, एक हप्ताभित्रमा लगाइदिनु सर, हामीलाई सबैलाई एक हप्ताभित्रमा लगाइदिनु भन्दा त्यति बेला हामी 128जना थियौँ त्यहाँ, जुन कि अल्कोजो क्याम्पमा 128जनाको नामले लिस्ट मसँग छ सर, 28जनाको।
128
र उहाँले काम लगाउन सक्नु भएन एक हप्तामा।
128जना नै यो उसले नै पठाओ, यो त्रिनेत्रैबाट गएको सबै।
128जना तिन नेत्रबाट सर।
एक ठाउँमा चाहिँ 128जना, त्योभन्दा बढी अरू अरू ठाउँमा पनि कति छन् थाहा छैन सर।
त्योभन्दा अरू अन्य युएको अन्य 7वटा स्टेट छ, 7वटा स्टेटमा उसले क्याम्पसिप भनेर मान्छेहरू बेवारिसी बनाइदिएको अवस्था छ।
त्यो।
उसले बेवारिसी बनाइदिएको मान्छे एउटा पोखराको काफ्ले सर हुनुहुन्छ, बर्दुबेमा सुतेर एनआरएन सरहरूले तीन नेत्रलाई जिम्मा लाएर फेरि अहिले उसलाई फेरि अब कामको आश्वासन देखाएर फेरि अहिले उहाँ त्यस्तै अहिले हराइरहनु भएको छ, सम्पर्कमा हुनुहुन्न। र त्यस्तो कामहरू गर्नुहुन्छ। अब जस्तै पासपोर्ट काम लगाउन नसकेको खण्डमा हामीले पासपोर्ट माग्यो भने नि हाम्रो पासपोर्ट नदिने, अब तपाईँहरूलाई काम लगाइदिनु ल्याएको हो, मैले काम लगाइदिन्छु भन्ने।
अब भनौँ कति पैसा तिरेर जानुभयो तपाईँ?
मैले सर 1,70,000 तिरेको छु र मभन्दा पछिको साथीहरू सबैले 2.20देखि 5.75सम्म तिर्ने साथीहरू हुनुहुन्छ।
श्रीराम भाइको भयो।